आज चाहिँ हाम्रो यतापट्टि थोरै यति भाग चाहिँ ढलान हुने वालामा छ। यता मसला बनिरहेको रहेछ। अब यसलाई झामका झाम पार्ने अनि यतातिर हाल्ने। विशेष कता नै जानु लाग्यो होला भनेर सोध्नु भएको थियो होला, तर त्यस्तो होइन, विशेष चाहिँ विशेषै हो, तर ढलान विशेष है त। यता चाहिँ भाउजू पनि रेडी ढलान गर्नलाई हो नि त। यता आन्टी पनि रेडी हुनुहुन्छ, ऊ बोरा थापेर पिउने पानी थापेको हो। ल ठिक छ।
मिनरल वाटर अहिले बेच्न जाने होटेल हो।
ल गाइज, हाम्रो चाहिँ अब यहाँ ढलानको काम सुरु हुन लागिसकेको छ। जस काम हुँदैछ, अब दोस्रो फटाफट काम सकाउँछ अनि त्यस पछाडि हाम्रो नास्ता खाने बेला हुन्छ। ल हाम्रो 13 प्लेट मोमो प्याक भइसकेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। पैसा त एउटा मुठा पैसा दिएँ है मैले, एक मुठा। ल मोमो चाहिँ भइसक्यो। अब चाहिँ म घरतिर अरे, अब चाहिँ चर्च जानु पऱ्यो। बिचरा सबै भोकाएर आत्तिनु भयो होला, म चाहिँ अहिलेसम्म यहीँ छु। पानी बोकेर आइसकेको छ नास्ता खानको लागि। अब ऊ सबैजना अब फटाफट काम सकाएर भेट्छु म डाइरेक्ट तपाईँहरूलाई है। काम पनि त गर्नु पर्यो नि, धेरै भ्लग बनाएर बसेर पनि भएन। रामपुरमा जाडो बढिरहेको छ, अब रामपुरमै हुने मान्छेहरूलाई थाहा छँदैछ। यसरी नै कालो भए पनि चिया बनाएर पिउने गर्नु होला।
होला मेरो हजारौँ तिमीलाई पाउने चाहना, वर्षा बनी शीतल दिनु है।
सो हेलो एभ्रिवान, जय मसी अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँग नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर फ्रेस भएर खानासाना खाएर टक्क बाहिर निस्किसकेको छु। अनि बाहिर कता भनेर चाहिँ म अब तपाईँहरूलाई पुगेरै देखाउँछु है त। अब कतिजनाले त अन्दाज लगाइसक्नु भयो होला अनि कतिजनाले लगाउन सक्नुभएको छैन। म मात्रै होइन, म विथ मेरी मायासँग चाहिँ बाहिर जाँदैछौँ। बाहिर कता भन्दाखेरि चाहिँ पुगेर देखाउँछु है त। ल गाइज, अब तपाईँहरूले देखेर थाहा पाइसक्नुभयो होला कहाँ हो म आएको भनेर। अनि म चाहिँ आइसकेको छु चर्चमा, म अनि बसु दुवैजना। आज चाहिँ हाम्रो यो चर्चमा उतापट्टि ढलान हुनेवालामा छ, म तपाईँहरूलाई देखाउँछु है त टक्क।
रगत निस्केर चित्त रगत निस्किन्छ।
ए आज चाहिँ हाम्रो यतापट्टि थोरै यति भाग चाहिँ ढलान हुनेवालामा छ। यता मसला बनिरहेको रहेछ। अब यसलाई झामका झाम पार्ने अनि यतातिर हाल्ने। यति चाहिँ आज हाम्रो ढलान रहेको छ है त। अनि
एक्लै भइदिन्छ होला नि त।
एक्लै भ्याइदिन्छु। ऊ सुनिल दाई चाहिँ माथिबाट अवलोकन गर्दै हुनुहुन्छ। अनि अब आइसक्यो, एक्लै त होइन, अब मिलिजुली गरेर हामी भ्याउँछौँ। त्यही हो, हाम्रो चाहिँ त्यति भुइँ ढलानको काम थियो। अनि त्यसको लागि चाहिँ हामी, म अनि बसु दुवैजना आइसकेका छौँ। अब भने फटाफट हामी ढलानको काम गर्नेछौँ। अनि जाडो जाडो छ, जाडोमा यस्तो लेबर काम भनौँ न, जाडोमा अब यस्तो काम गर्न चाहिँ मजा हुन्छ कि, जे होस् न्यानो हुन्छ नि त, अलिअलि पसिना छुट्यो भने पनि मजा आउँछ। अनि यतापट्टि पनि हेर्नु न, यो पनि यस्तो मजाले टक्क बार लगाएको रहेछ। अनि अहिलेको हाम्रो चर्च चाहिँ यस्तो छ है त। यो चाहिँ भवन हो, बालसङ्गति अफिस के के हुन्छ नि त। अनि त्यहाँ पनि के अरे स्टोर रुम बनाउने होला सायद। आज चाहिँ त्यसको ढलान हो। अनि यस्तो रहेको छ टक्कै आज अहिलेको चर्चको हाम्रो माहौल। यो चाहिँ नयाँ बनेको किचन। अनि अब यो पछि के बन्छ थाहा छैन, अहिलेको लागि पार्किङ भइरहेको छ। चर्च हेर्नु कस्तो राम्रो देखिएको। यहाँ चाहिँ दाइको बाइक। अनि आज हाम्रो यतातिर ढलानको काम हुनेवाला छ। ल त्यही हो, आज चाहिँ थोरै छ, धेरै छैन। अस्ति नैको भ्लगमा चाहिँ यो ढलान भएको थियो यहाँदेखि यहाँसम्म, अनि धेरै नै थियो यो ढलान गर्न चाहिँ। आज चाहिँ त्यो थोरै छ, त्यो त अब 2-4 घन्टामा सकिहाल्छ। बाँकी ल अब चाहिँ बिस्तारै हामी काम सुरु गर्छौँ। अनि के के हुन्छ हेर्दै गर्नु होला। ढलान गर्नलाई रेडी, ल यता रेडी, यता चाहिँ भाउजू पनि रेडी ढलान गर्नलाई हो नि त। यता आन्टी पनि रेडी हुनुहुन्छ ऊ बोरा थापेर। अनि हाम्रो यता कृपा आन्टी पनि, ए कृपा आन्टी पनि रेडी हुनुहुन्छ ढलान गर्नलाई हो नि त,
यो के ढाक्ने कुरा हो कि दाइ? म त एकदम
बोरा समातेर। अनि यहाँ अङ्कलहरू हुनुहुन्छ, टक्क के भन्छ अरे यो सोलिङ मिलाउँदै हुनुहुन्छ। ए हाम्रो अङ्कल,
अङ्कलहरू।
ए अङ्कलहरू। अनि प्लस यहाँ
अङ्कलहरू पनि त होलसेलमा हो नि,
यता फेरि यता दुईजना चाहिँ अङ्कलहरू होइन, यता फेरि भाइहरू।
होलसेलमा
पिउने पानी थापेको हो। ल ठिक छ।
मिनरल वाटर। मिनरल वाटर अहिले बेच्न जाने होटेल हो, अहिले बेच्न जाने होटेल हो।
ए हो। अनि यता हेलो अमृत भाइ, धेरै पछाडि अमृत भाइ चाहिँ। अनि ठ्याक्कै काम पारेकै बेलामा आएछ कि यिनी पनि। ठिकै छ ल।
ल आऊ है, बडा दसैँ, बडा दसैँ ए।
बडा दसैँ, बडा दिन आयो, बडा दिन,
बडा दिन है, बडा दिन आयो अब।
बडा दिन आयो अब। ल गाइज, हाम्रो चाहिँ अब यहाँ ढलानको काम सुरु हुन लागिसकेको छ। सबैजना काम गर्न सुरु भइसक्नु भएको छ भने अनि अब म पनि काम गर्न सुरु गर्छु। अनि म चाहिँ काम गर्दै गर्छु, म चाहिँ भन्दा नि हामी सबैजना काम गर्छौँ। तपाईँहरू चाहिँ टक्क टाइम ल्याप्स हेर्दै गर्नु, अनि त्यस पछाडि बिचबिचमा म भेट्दै गर्नेछु है त। एक लट बनाएको मसला चाहिँ हालेर सकिसकेको छ। अब फेरि हामी दोस्रो लट मसला बनाउँछौँ है त। ए अब टक्क यसलाई यता पल्टाउने, त्यहाँबाट सिमेन्ट हाल्ने, घोल्ने, ठ्याक्क त्यता हाल्ने। ल अब दोस्रो लट है, दोस्रो लट बनाउँछौँ हामी।
भयो अब यता किन भ्याइएको?
ए ल के अरे पहिलो लटले त यस्तो छेउछेउमा मात्रै हाल्न पुग्यो यी यसरी।
ए यो हो।
ल हाम्रो पहिलो लट चाहिँ सकिसकेको छ। अब दोस्रो लट फेरि मसला बनाउँछौँ अनि हाल्छौँ है त। ल गाइज, हाम्रो दोस्रो लट सुरु भइसकेको छ। अनि दोस्रोचोटि यो मसला बनाएर अब चाहिँ झ्यामका झ्याम हाल्ने काम सुरु भइसकेको छ। हामी अहिले चाहिँ कतिजना, 1 2 3 4 5 6 7 8 9 10 11। ल हामी चाहिँ अहिले 11-12 जना रहेछौँ। अनि जस काम हुँदैछ, अब दोस्रो लट फटाफट काम सकाउँछौँ। अनि त्यस पछाडि हाम्रो नास्ता खाने बेला हुन्छ। अनि अब सायद नास्ता लिन चाहिँ मै जान्छु होला, अनि नास्ता लिन गयो भने चाहिँ भेट होला, नत्र म अब काम गर्छु है त। अलराइट गाइज, अब चाहिँ हाम्रो नास्ता खाने बेला भएको छ। अनि अब चाहिँ म नास्ता लिन जान लाग्यो। चिकन झोल मोमो खाने भयो यो नास्ता चाहिँ। हाम्रो बेजाट बजारमा चाहिँ झोल मोमो दामी पाउँछ। अनि अरू चाहिँ काम गर्दै हुनुहुन्छ, नास्ता लिन जाने काम चाहिँ मैले पाएको छु। बाँकी अब म नास्ता लिन जान्छु, अनि त्यसपछि नास्ता ल्याएर आएर खान्छौँ हामी है त। बाँकी उतै पुगेर भेट्छु नास्ता लिने ठाउँमा, होटलमा है त। ल गाइज, म चाहिँ झोल मोमो लिन आइसकेको छु यहाँ, अनि हाम्रो लाङ्गाली होटलमा, माया लाङ्गाली होटलमा। अनि अब ट्याक्क प्याक गर्न पठाइसकेको छु। अनि भए पछाडि लिएर जान्छु। सबैजना भोकाउनु भयो होला बिचरा, मलाई पनि अलिअलि भोक लागिसकेको छ। अनि अर्डर चाहिँ गरिदिइसकेको छु। अब टक्क बनेर भ्याएपछि हामी लिएर जान्छौँ। म लिएर जान्छु, म लिएर जान्छु। कति भयो? 1 2 3 4 5, 5 प्लेट, यता 6 7 8 प्याक हुँदैछ। हाम्रो बहिनीले प्याक गर्दैछ। शर्मा। ल हाम्रो 13 प्लेट मोमो प्याक भइसकेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 प्लेट टक्क। ल प्याक भइसकेको छ। अब चाहिँ हाम्रो झोल प्याक हुन छ, झोल मोमोको झोल, चटनीहरू पनि भइसकेको छ। अनि अब चाहिँ ट्याक्क पैसा दिएर निस्किन्छु म, धेरै बोल्नु भएन। 1300। ल पैसा त एउटा मुठा पैसा दिएँ है मैले, एक मुठा गन 1000 रुपियाँ छ गन, ठ्याक्कै 1000 छ। तर बाँकी अरू चाहिँ अनलाइन गरिदिनु पर्यो, स्क्यान देऊ। गन है फेरि 10 रुपियाँ कम पर्ला, गन है फेरि 10 रुपियाँ कम पर्ला। ल अब पेमेन्ट गरेर निस्किन्छु। आफै यस्तो गरेपछि आफै पैसा आउने भए नि हुन्थ्यो नि ठ्याक्क। के गर्ने, कति गर्नु पर्यो अब मैले स्क्यान? मोमो चाहिँ सब प्याक भइसकेको छ, 13 प्लेट। ल गाइस मोमो चाहिँ यहाँ छ अगाडि, अनि यता बिक्रीमा पनि टन्नै छ, प्याक गरेर सकाइसकेको छु। ल मोमो चाहिँ भइसक्यो। अब चाहिँ म घरतिर, अरे अब चाहिँ चर्च जानु पर्यो। बिचरा सबै भोकाएर आत्तिनु भयो होला, म चाहिँ अहिलेसम्म यहीँ छु। ल अब चर्च गरेर भेटौँला। ल गाइस म चाहिँ नास्ता लिएर आइसकेको छु। यी यतातिर देख्न सक्नुहुन्छ नास्ताहरू, अनि हाम्रो सबैजना काम गर्दै नै हुनुहुन्छ। ल अब चाहिँ नास्ता खाने टाइम भइसकेको छ। हाम्रो अङ्कलहरू हुनुहुन्छ, दाईहरू, दिदीहरू, आन्टीहरू। ल अब चाहिँ हामी ओहो ए नास्ता खानलाई हेर पानी बोकेर, ए त्यो त भएन, पानी बोकेर आइसकेको छ नास्ता खानको लागि अब ऊ सबैजना। ल त्यही हो, अब चाहिँ हामी नास्ता खाने समय भइसकेको छ, अनि म पनि आइसकेको छु। अब चाहिँ हामी सबैजना मिलेर टक्क नास्ता खाइन्छ, झोल मोमो है।
यति मिठो बास्ना आएको छ। ल यतातिर नि सबैले नास्ता खाँदै सबैजना, दाईहरू चाहिँ उता,
त्यति मन पर्दैन, मन पर्ने त होइन क्या हजुरलाई त नि त।
अनि यतातिर अङ्कलहरू, अनि यता चाहिँ म। अब चाहिँ टक्क खानु पर्यो।
कोदोको रोटी बरु खानुहुन्छ होला बरु।
ओहो
मलाई
ल
उहाँ खाने त्यसरी होइन क्या दाइ, यसरी यता।
यस्तरी ल हेर्नु न, यस्तो झोल हेर्नु, झोल पिइदिनु पर्यो। एउटा मोमो पनि चाखिदिनु पर्यो।
कहिले खाने हो पिरो बुझिनु।
दामी। ल नास्ता खाँदैछौँ हामी।
खान्छ म अचार दिएँ कि अचार थुप्रै छ है। होइन बनाउनु चाहिँ राम्रो हो कि, पछि बनाउनु चाहिँ राम्रो हो के।
ल गाइस फाइनली दुःख सुख खाएर सकाइसकेको छु।
मैले त भनेको एक बोरा पकाउनु भनेको अब पकाउनु थाल्छ, नमानेपछि के गर्नु सकिन्छ
अब अलिकति झोल बाँकी छ, त्यसलाई पनि बिस्तारै सकेसम्म तुर्छु, नत्र भयो।
एक बोरा ल्याएको जम्मा
घरबाट भातै खाएर आएको, एकछिन पनि काम गर्न नपाउँदै फेरि नास्ता खाइहाल्ने।
एक बेर 20 किलो, एक बोरा 20 किलो हुन्छ नेवारी 10 किलो नै ओभर पकाउनु पर्छ।
अहिले चाहिँ कति बज्यो होला, 2:30 भयो होला, 3 बज्न लागेको छ। अझै अब अझै अरू अरूले खाँदै हुनुहुन्छ, अरू चाहिँ उठिसक्नु भयो। ल नास्ता खाएर सकायौँ। अब फेरि अब अझै अलिकति बाँकी छ, त्यति सकाउँछौँ है त हामी काम ढलानको। ल नास्ता खाएर चाहिँ हामी सकाइसकेका छौँ। अब फटाफट काम सकाएर भेट्छु म डाइरेक्ट तपाईँहरूलाई है। काम पनि त गर्नु पऱ्यो नि, धेरै भ्लग बनाएर बसेर पनि भएन। ल काम सकाएर भ्याएपछि चाहिँ भेट्छु अब। ल गाइस फाइनली हाम्रो ढलान सकिसकेको छ। यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ, ए सबै सकिसक्यो। अनि अलिकति मसला बाँकी रहेको छ। अब यसलाई चाहिँ अब यता माथितिर अप्लाई गरिदिने, यता माथितिर यहाँ हाम्रो काम भइरहेको छ। यतातिर अब यतातिर मिलाएर हालिदिने अब। ल सबै काम हुँदैछ यतातिर सफा गर्ने, अनि त्यस पछाडि यहाँ पनि अलिअलि काम बाँकी छ। ल त्यही हो, काम गर्दै हुनुहुन्छ सबैजना। अब चाहिँ हामी निस्किन लाग्यो, किन भन्दा अब 3:30 भइसक्यो। भकुन्डो खेल्न जानुपर्छ कि पर्छ भन्नाले भकुन्डो खेल्न जानु मन लाग्यो, त्यो कारणले अब चाहिँ म निस्किन्छु। मेन ढलान थियो, ढलान चाहिँ सक्यो, अब अलिअलि काम छ त्यो चाहिँ गर्दै गर्नुहुन्छ। हामी चाहिँ अब निस्किन लाग्यो। बाँकी अब भलिबल खेल्ने ठाउँतिर गएर भेटौँ है, नहर अफिसतिर। ल गाइज म चाहिँ बल खेल्नको लागि नहर अफिस आइसकेको छु। अनि यतातिर चाहिँ टक्क दाईहरू खेल्दै हुनुहुन्छ। अनि यस पछाडि चाहिँ हामी ठिटाहरू खेल्नु पर्ला। म छु, अनि यता रोशन भाइ आएको छन्, उत्सव भाइ, असिम दाई सबै छौँ यहाँ चाहिँ। ल ल अब दाईहरू खेलेर सकाएपछि चाहिँ हामी खेल्छौँ। अनि खेलेको बेलामा चाहिँ देखाउन मिल्दैन क्या, म खेल्न बिजी हुन्छु, कसलाई खिच्दियो भन्ने हो र। अब सबै दाईहरू हुनुहुन्छ, त्यो कारणले अब खेले पछाडि नै भेटौँला है साँझ। ल गाइस म चाहिँ बल खेलेर सकाइसकेको छु। अनि जहिले अँध्यारो भएपछि नै सकिन्छ कि बल खेलेर भ्याएर अनि हातखुट्टा धोएर अनि त्यस पछाडि टक्क चेन्ज गरे पछाडि नै बल्ल तपाईँहरूसँग भेट्छु। अनि गेम खेलेर चाहिँ सकाइसकेको छु। अब चाहिँ म घरतिर जान लाग्यो, बाँकी घरै पुगेर भेटौँला है। अलराइट गाइज म चाहिँ घरमा आइसकेको छु। अनि घर आएर टक्क फेरि पनि ब्ल्याक टी विथ अनि के भन्छ ब्रेड विथ जाम है त टक्क। के अरे यो जाडोमा त मलाई चियाको लतै बस्छ जस्तो छ त गाइज, के हो कुरो। बिहान उठ्यो चिया पिउनु मन लाउँछ, बेलुका भयो चिया पिउनु मन लाउँछ, फेरि एकछिनमा चिया पिउनु मन लाउँछ। एक त जाडो पनि हुन्छ नि त, अनि जाडोमा ट्याक्क चिया पिउँदाखेरि आनन्द हुने भइरहेको छ कि मलाई त। यो जाडोमा चाहिँ चियाले बानी पराइदिन्छ जस्तो छ मलाई। अनि एकछिन एकछिनमा चिया पिउनु मन लागिरहेको छ, त्यो कारणले अब चाहिँ म टक्क चिया पिउन लाग्यो। जाडो जाडो छ, अनि अब रामपुरमा जाडो बढिरहेको छ। अब रामपुरमै हुने मान्छेहरूलाई थाहा छँदैछ। यसरी नै कालो भए पनि चिया बनाएर पिउने गर्नु होला, किन भन्दा जाडो बढ्दैछ। रामपुरको हाम्रो इष्टमित्र ब्रदर सिस्टरहरू सबैजनाले चिया पिउँदै बस्नु होला, न्यानो न्यानो लाउनु होला, यसरी नै कम्मल नछोड्नु होला यी। ल त्यही हो, चिया पिउँदैछु। ल गाइज हाम्रो खाना आइसकेको छ। आज चाहिँ टक्क सब्जी चाहिँ आलु र पिँडालु, भात, अचार, खुर्सानी टक्क। अनि यतातिर म अब चाहिँ खाना खान लाग्यो। खाना खाए पछाडि भेटौँला है।
आज चाहिँ खाएको नदेखाउँ, जहिले खाएको देखाउँ, झ्याउला होला, खाएपछि भेटौँला। नमस्ते हजुरआमा, नमस्ते हजुरआमा। ढोक दिया। के भइदिया? मैले खाना खाएर सक्दिया, अहिले यहाँ बिस्तारामा आएर सक्क पल्टिया, अब एकछिनमा झमक्क निदाइया। अनि ल, भन्न खोजेको मतलब मैले खानासाना खाएर सकाइसकेको छु। अनि अब चाहिँ सुत्न लागेको हो। त्योभन्दा अगाडि चाहिँ आजको भिडियोलाई एन्ड गर्न जाँदैछु। अनि भिडियो एन्ड गर्नुभन्दा अगाडि चाहिँ सानो कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अनि के कुरा भन्दाखेरि चाहिँ पछिल्लो दुई तिनवटा भ्लग कन्टिन्यू गएको छ नि त। अनि खै दुई तिनवटा भिडियो हाल्दा पनि अलि पहिला जस्तो अलि सब्सक्राइबर चाहिँ बढिरहेको छैन। के भयो खास कुरो? किन हो त्यस्तरी माया मार्नु भएको हजुरहरूले? त्यस्तो नगर्नु न। हुन त अब त्यति राम्रो इन्ट्रेस्टिङ भिडियो भएन होला, कन्टेन्ट राम्रो भएन होला, अनि तर अहिले त्यस्तो विशेष केही भएको छैन कि, त्यही भएर हो। अनि अब यसै घरै बसेको जे जे भए पनि अब आफ्नो लाइफस्टाइल देखाइरहौँला भन्ने भएर चाहिँ भिडियो बनाएँ, तर तपाईँहरूलाई चाहिँ मन परेन जस्तो छ। अनि सब्सक्राइब पनि बढेको छैन। त्यसरी माया चाहिँ नमारिदिनु होला प्लिज। अनि तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, अझै तपाईँहरूको साथ सपोर्टको एकदमै धेरै अपेक्षा गरि नै रहनेछु म चाहिँ। अनि बाँकी छिटै नै राम्रो राम्रो भ्लगहरू पनि आउँछ। अब गोप्रो छ नि त, गोप्रो आइसकेको छ, तर त्यसको एसेसरिजहरू चाहिँ आउनै छ। बाँकी अर्डरै गर्न छ भनौँ न, अलिक बुझ्दैछु, बिस्तारै गर्ने भनेर नआत्तिएको हो। अब झ्यामझुम आत्तिएर र मात्तिएर गरेको काम चाहिँ राम्रो हुँदैन भन्ने जस्तो लागेर चाहिँ म आनन्दले गर्न खोजिरहेको हो। बाँकी सबै एसेसरिजहरू आइसके पछाडि चाहिँ राम्रो राम्रो भ्लग पक्कै पनि आउँछ, राम्रो मोटो भ्लगिङ पनि आउन सक्छ, आउँछ नै। अनि त्यसको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोला। अनि सबैभन्दा ठुलो कुरा चाहिँ अब माया नमारिदिनु होला अनि साथ सपोर्ट दिइराख्नु होला। तपाईँहरूकै साथ सपोर्टको कारणले आज म 1K subscriber hit गरेर पनि अलिकति अगाडि गइसकेको छु। बाँकी पहिला जस्तो एउटा भिडियो हाल्दा बित्तिकै लगभग लगभग 5, 10, 15, 20 यसै सब्सक्राइबर बढिरहेको थियो कि, अनि अहिले चाहिँ बढेकै छैन। खास किन हो? हुन त अब मेरो भिडियो नै त्यस्तो राम्रो इन्ट्रेस्टिङ भएन होला, त्यो कारणले नै होला। तर माया चाहिँ नमारिदिनु है, माया गरिराख्नु होला। अनि मैले पनि तपाईँहरूको लागि मेहनत गरेर भिडियो बनाइ नै रहेको छु। आउने दिनहरूमा चाहिँ राम्रो राम्रो भ्लग आइ नै राख्नेछ। अब विशेष दिन भइरहेको बेलामा त विशेष आइहाल्छ, अब नभएको बेलामा चाहिँ अब यसै घरमा जे जे गरेको छु त्यही भए पनि देखाउने कोसिस चाहिँ गरिरहेको छु। बाँकी तपाईँहरूको साथ सपोर्टको चाहिँ एकदमै अपेक्षा गर्दछु म चाहिँ, अनि गरिराख्नेछु भन्दै अनि आजको भिडियोलाई चाहिँ एन्ड गर्नु पर्यो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले पनि सब्सक्राइब गरेर मेरो परिवारको एउटा हिस्सा बनिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। बाई बाई गाइज, माया चाहिँ नमारिदिनु होला है।
होला मेरो हजारौँ तिमीलाई पाउने चाहना, वर्षा बनी शीतल दिनु है।